हेलो गाइस, के छ हाल खबर? So welcome to my third vlog है। अनि थर्ड भ्लग नम्बर 3 त मैले अस्ति लास्ट टाइम पनि बनाएको थिएँ, बट अलिकति साउन्ड क्वालिटी खासै राम्रो भएन। सो यसो त्यस्तो त अब त्यो अलिकति साउन्ड क्वालिटी राम्रो नभएको के हाल्नु भनेर फेरि यो यसरी अर्को भ्लग बनाउन लागेको, तपाईँहरूको लागि यसो राम्रो राम्रो क्वालिटीमा दिउँ न भनेर नि होइन। सो यो भ्लगमा चाहिँ अब हामी अब यसो घुम्न जाँदैछौँ। सुरुमा ओल्ड सुक जान्छौँ। ओल्ड सुकबाट अब मैले प्लानिङ गरेको चाहिँ अब हाम्रो के विन्टर सेन्टर न के भन्ने ठाउँ छ होइन, त्यहाँ यसो दामी रहेछ मैले देखेँ अनुसार डेकोरेसनहरू। अनि हामी सुरुमा ओल्ड सुक जान्छौँ, ओल्ड सुकबाट त्यहाँ जान्छौँ होला है। ग्यारेन्टी चाहिँ मैले प्लान चाहिँ गरेको छु, अब हेरौँ के हुन्छ होइन। अब मेरो भ्लग हो, पुरा प्रपर प्लानिङ त कहिले नै हुँदैन है। सो अब यहाँबाट मेरो बुढी आउँदैछ होइन, मेरो बुढीलाई भेट्छु। त्यसपछि मेरो जिगरका टुक्रा, मेरो मुटु, मेरो भाइ, मेरो कजन भाइ छ होइन, फुपूको छोरा छ, त्यो पनि आउँछ। अनि हामी तिनजना चाहिँ घुम्न जाने होइन। अब कता कता गइन्छ अब बिस्तारै जाँदै गरौँला, देखाउँदै जाउँला होइन। So stay tune. So अब म चाहिँ मेरो प्यारी श्रीमतीज्यूलाई भेट्नलाई जाँदैछु होइन। अब यो चाहिँ मेरो बिल्डिङ चाहिँ ऊ त्यहाँदेखि अलिकति भित्रपट्टि छ है। त्यहाँबाट म यसो निस्केर अब हाम्रो एउटा नेपाली होटल छ, प्लस यहाँको मल पनि, मलको नाममा अब एउटै छ कि त्यो ग्रान्ड हाइपर छ होइन। अनि त्यहीँ नै मेन अब ल्यान्डमार्क जस्तो युज गर्छौँ क्या त्यसलाई चाहिँ। अनि त्यहीँ नै जाँदैछु। अनि त्यहाँ गएर हामीहरू त्यहीँ भेट हुन्छौँ। अनि त्यहाँबाट बसमा चढेर हामीहरू ओल्ड सुकतिर लाग्छौँ, सालमिया। ओल्ड सुक भनेको चाहिँ वान अफ the अब म यहाँ नेपाली स्टाइलमा भन्नुपर्दाखेरि चाहिँ नेपाल कुवेतको ठमेल जस्तो हो कि, ठमेल जस्तो हो, तर यहाँ अलिकति राम्रो, अलिक फ्रिडम छ भनौँ न। अब यो देश अलिकति कडाइ देश हो नि त, त्यही पनि अब कडामा पनि ठाउँहरू हेरी हेरी सबैको आफ्नो आफ्नो कडा, कतिको कडा कतिको लुज छ। त्यसमा चाहिँ ओल्ड सुक अब सालमिया चाहिँ अलिकति फ्री टाइपको छ। अब म्याक्सिमम् अलिकति हेर्नलाई चाहिँ रमाइलो ठाउँ छ क्या त्यो चाहिँ नि, सेम लाइक ठमेल भनौँ न। ठमेल चाहिँ हाम्रो चाहिँ अब अलिकति नेपाल चाहिँ अलिकति फ्रिडमै देश भएको कारणले अब ठमेल चाहिँ अब धेरै नै रमाइलो हो। तर अब यो देश चाहिँ अलिक स्ट्रिक्ट भए पनि स्ट्रिक्ट देशमा पनि अलिकति रमाइलो ठाउँ चाहिँ त्यही छ भनौँ न होइन। अनि अब त्यहीँ गइँदैछ है, अनि बाँकी कुरा पुगेर गरौँला नि है त। सो अघि मैले भनेको यो ग्रान्ड हाइपर चाहिँ यहीँ हो होइन। अब हामीहरू म्याक्सिमम् हाम्रो सपिङ चाहिँ यहीँ नै गरिन्छ कि। अब यस्तो अफर सफर लाग्छ। अब विदेशमा भनेको त पैसा जोगाउने त आइडियै भनेको अफर हो होइन। बेला बेला अफर लागिरहेको हुन्छ। अफरमा भनेको अब त्यही हो, अब 1000को सामान 600-700मा पाइन्छ होइन। अनि त्यही किन्यो, यसो बल्कमा सामानहरू किन्यो, अलिकति सस्तो पर्छ, अनि त्यसरी नै गरिन्छ। अनि अब हाम्रो एरियाको अलिकति रमझम हुने ठाउँ भनौँ न यहीँ मात्रै हो। अरू ठाउँमा अलिकति सबै सुनसान टाइपको हुन्छ। अब यहाँ म्याक्सिमम् गाडी नै गाडी, सबैको गाडी हुन्छ र गाडीमै हिँड्छन्, त्यो कमै मान्छेहरू हो। अब धेरै जसो अब जक्सन हुने ठाउँ भनेको चाहिँ यहीँ हो होइन। अनि यहाँ पनि हाम्रो नेपाली होटल छ, रानी महल नामको। अनि हामीहरू यहाँ जहिले पनि अब जक्सन गर्नु पऱ्यो, यसो होमसिक भइयो भने नेपाली खाना खान ओर्नलाई पनि यहीँ आउँछौँ होइन। अनि ल अब फाइनली यहाँ आइयो। अब मेरो यहाँ रानी महलमा अब मेरो श्रीमतीज्यूलाई पर्खिनु पर्नेछ। अनि यसो पर्खेर बस्ने काम छ मेरो चाहिँ। अब अहिले मौसम आज सही छ, चिसो चिसो छ। यो 55 डिग्री 56 डिग्री र गर्मी खाँदा खाँदा न्याक्क पक्क दिक्क प्याक्क भएको बेलामा नर्मल छ अहिले वेदर भन्दा, चिसो छ, चिल छ, रमाइलो छ। तपाईँहरू कुवेतमा कोही हुनुहुन्छ, भर्खर भर्खर आउनु भएको छ भने यहाँ आउँदा हुन्छ है त। यहाँ फोन नम्बरहरू छ, यहाँबाट खानाहरू मगाएर खाँदा भयो।
त्यस्तै कुरा गर्दिनँ।
सो my dear वाइफलाई भेटेर होइन, बुढीलाई भेटेँ। अब हामीहरू सुकतिर लाग्दैछौँ। मेरो प्यारो भाइ अविनाश भेट्नलाई। एन्ड अब बिस्तारै हेर्दै जानु होला है त। एन्ड यहाँ मेरो इरिटेटिङ पापा हुनुहुन्छ है। म जो यहाँ म सासु बुवा के छ नि ससुरा बुहारी मिलेर मलाई रोस्ट हाने हाने छन् यहाँ दुईजना।
मलाई नदेखाउनु प्लिज।
अनि अब म यहाँ रोस्ट खाँदै घुम्न जाँदैछु, भ्लग बनाउँदै। अब रोस्ट चाहिँ के न्युमा खाएको भनेर नभनौँ होला, होस् आफ्नै बेसी बेसी हुन्छ, आफ्नै बेसी बेसी। सो ल अब अलिकति भ्यूहरू हेर्नु होला। हेलो गाइज, सो भ्लग बनाउनेको लागि हामी हिँडेको होइन, तर अब रात परिसक्यो। सो मैले अब त्यो बनाउनु अब राति खासै भ्लग बन्ला जस्तो छैन है। त्यही कोसिस गर्छु जति सक्दो मैले अब गर्नु सक्ने चाहिँ होइन। अनि अब अहिले चाहिँ हामी मेरो one of the best cafe, it's like Kuwait आएदेखि मेरो पर्सनल फेभरेट भनेको चाहिँ खानेकुरामा एसियन चुला होइन, दामी लाग्छ मलाई त्यहाँको खानेकुरा होइन। अनि त्यसपछि कफीमा चाहिँ अब एक त नेपाली ब्रान्डको कफी पाउने भएर पनि, प्लस अब यहाँको सर्भिस पनि राम्रो छ, यहाँ एस्थेटिक पनि राम्रो छ क्या। सो that म चाहिँ एभरेस्ट कप छ होइन, हाम्रो यहाँ हाम्रो उद्धव अधिकारी दाजुको यहाँ छ। यहीँ आएर म्याक्सिमम् कफी चाहिँ म चाहिँ यहीँ इन्जोय गर्छु, म प्रिफर पनि गर्छु, इन्जोय पनि यहीँकै बेसी गर्छु क्या। सो लभिङ it. So अब यहाँ कफी सफी खान्छु, मेरो भाइलाई पर्खिरहेको छु होइन। अब भाइ आएपछि भाइसँग एकछिन गफसफ गरेर अनि अब विन्टर पार्कको प्लान चाहिँ अलिकति क्यान्सल भयो, किनकि अलिक जानु मन गरेनन् मेरा मान्छेहरूले होइन। One of the two favourite ठाउँहरूमा एभरेस्ट कपमा आएर कफी खाँदैछु। अब एसियन चुलामा गएर हाम्रो कम्बो सेट पाउँदो रहेछ होइन। लास्ट टाइम खाँथ्यौँ, लास्ट मिठो लागेको थियो, फेरि त्यो खानालाई त्यति बेला चाहिँ हामीले कुनै पनि भिडियो बनाइएन। अब योपल्ट चाहिँ हामीले भिडियो बनाउने प्लान गर्दैछौँ, भिडियो बनाएर खाने प्लान गर्दैछौँ है। अब अहिले कफी पनि बनेर रेडी भएपछि अब कफीको पनि अलिअलि रिभ्यू गरौँ न, थोडा थोडा रिभ्यू। अन्त एज अ कफी लभर मलाई त म मोस्ट अफ the कफीहरू धेरै जस्तो सबै नै मनपर्छ होइन। यहाँ जस्तो नेपाली ब्रान्डको कफी भनेपछि ओ आफ्नो देश भन्ने टाइपको हुन्छ नि त है। सो मेरो कफी पनि आउन लाग्यो जस्तो लाग्यो, कफी त बनिसकेको थियो। कफी लिएर न यसो ठोकाम उता लोगो उता बनाउनु। सो thank you guys मेरो भ्लग हेरिदिनु भएकोमा है। एन्ड प्लिज यो भिडियोलाई लाइक सेयर गरिदिनु होला, सब्सक्राइब मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि मैले आफ्नो भ्लग बनाउँदाखेरि के कुरा चाहिँ अझै इम्प्रुभ गर्नुपर्ने छ त्यो कुरा पनि कमेन्टमा लेखिदिनु होला है त। एन्ड तपाईँहरूको आशको कमेन्टको र सजेसनको म वेट गर्नेछु। सो धेरै इन्तजारपछि आयो मेरो भाइ, मेरो जिगरका टुक्रा होइन। अब यो र यसलाई पर्खिँदा पर्खिँदा टाइम गएको नभनौँ, किनकि मैले लेट गरेँ हो आउनु त होइन। यो बिचरा अघि नै रेडी भएको थियो, यसले हामीलाई पर्ख्यो। अनि अब कफीको कुन कफी खाने? उयो त्यहाँ भनेर आइज न, यस त्यहीँ गएर सोध्न कुन छ कफीहरू। एन्ड हामी कफी सफी खाइसकेर अब यसो घुम्न निस्क्यौँ है। अनि यसो बाटोमा घुम्दै फिर्दै जाँदा यस्तो दामी भ्यू देखेँ मैले, त्यही कारणले यसो दामी भ्यूको हामी फोटो भिडियो गर्दै थियौँ। अनि मेरो श्रीमतीज्यूले चाहिँ मेरो भिडियो गर्दै थिइन्। देखिँदैछ क्लियरली?
त्यो झोला चाहिँ के हो तपाईँको? कसले दिएको गिफ्ट हो?
मेरो बुढीले दिएको गिफ्ट हो, लुगा पनि बुढीले दिएको गिफ्ट हो।
सानो भन्नु। तपाईँलाई जाडै भएको हो?
लास्टै त्यो ठुलो ज्याकेट लगाएको त बिजोग लाग्छ मेरो, अर्को लास्टै गर्नु। यता देखाउ न झरनाहरू के गर्दैछ।
देखाइदिँदैछु।
आएपछि चाहिँ 10 रुपियाँ सिधै हाल्नु। बेबी बेबी भोलि माइक जोडौँ त।
पर्दैन।
तिमी मलाई भ्लगमा आउँदैन नदिनु त भन त। भ्लग बनाऊ भने आफू दिएको त लास्टमा बनाउने बेलामा चाहिँ दिँदैन।
चटनी पनि खानु यहाँ तल लुकेको रहेछ।
यो भने
कान खाए कान लुकेको मान्छेहरूले कस्तो खानु मन लाग्छ हेर्छ क्या।
यो के बनाएको यस्तो? स्टार्ट गर्नु तर उयो लाइट पनि मिलेको छैन नि, लाइट मिलेको छैन।
चिउरा खाऊँ न झुरुम झुरुममा।
त्यो हान भयो।
एक चटपटे चाहिँ जस दामी हुन्छ है। योसँग त यो ठिक हुन्छ यार।
ठिक छ। जति जे गरे पनि लास्टमा त खानु पर्ने है।
ओइमा।
अगाइन्छ, अगाएपछि अब भयो भन्नुहुन्छ, फेरि भरे भोक लागेको खाने स्टार्ट फेरि।
ए
ससे दाइले नेपालबाट ल्याउँछ कि भने हो, नेपाल त खासै मिठो लागेन मलाई ससे।
खै अँ।
के हो के हो देश क्या। हिजो पनि बाटो खा त्यो पराठा खाएको पाँचवटा खायो।
आम्मा।
पाँचवटा।
कहाँ खाएको त?
साउथ इन्डियनको भित्र ढोका, त्यहाँ कहिले काहीँ खान जान्छौँ क्या, मिठो पाउँछ। खाँदा खाँदा पाँचवटा खायो। अनि अम्लेट, अनि त्यो कोकोनटको चटनी, अनि
ए, कोकोनटको चटनी कस्तो मिठो हुन्छ।
हजुर, टमाटरको चटनी।
कोकोनट मिठो हुन्छ।
त्यो पनि यति खायो।
आमा। यो अहिले भनेको चाहिँ मेरो पेट भरिएको, मन नभरिएको अवस्था हो होइन। यति मिठो थियो कि म अझै खाम अझै खाम जस्तो लाग्ने, तर फेरि यति धेरै थियो कि म खाइ नै नसक्ने कि। खानेकुरा खाएर अब हामीहरू आफ्नो गन्तव्यतिर लाग्न लाग्यौँ। मलाई यस्तै यस्तै भिडियो बनाउनु लागि हौसला दिनलाई प्लिज यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै यो पल्टको लागि बाई बाई भन्न चाहन्छु। And see you in the next vlog.